कालीमाटी शारदा अनलाइन खबर प्रालि लिमिटेडद्वारा सञ्चालित शारदा खबरमा सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ। म कुलबहादुर रेलीको यति बेला सल्यान जिल्लाकै आसपासमा रहेर मैले एउटा सन्देशमूलक भिडियो बनाइरहेको छु। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ र कुन ठाउँबाट यो भिडियोलाई हेर्नुहुन्छ, जहाँ र जुन ठाउँबाट तपाईँहरू यो भिडियोलाई हेर्नुहुन्छ, सुरुदेखि लास्टसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शक महानुभावहरू, यहाँ करिब अस्ति रातिको 11 बजेदेखि लगातार रूपमा पानी परिरहेको अवस्था छ। करिब अहिले 40 घन्टाको समय हुँदा पनि 4 घन्टा जति बिचबिचमा रोकिएको र 36 घन्टा लगातार रूपमा पानी परिरहेको अवस्था तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरू हेरेर पक्कै पनि बुझ्न सक्नुहुन्छ होला अझै भारी मात्रामा वर्षा हुन्छ भन्ने विषयमा। मौसमविदहरूले भनिरहनु भएको छ, अझै लगातार रूपमा 3-4 दिनसम्म पानी पर्नेछ भनेर भनिरहनु भएको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरू खोलाको छेउछाउमा बस्ती गर्नुभएको छ भने एकदमै सचेत हुनुहोला र पहाडका कुना कन्दरामा बस्ती गर्नुभएको छ भने पनि सचेत भएर बस्नुहोला। हामीले दिन प्रतिदिन सामाजिक सञ्जालबाट देख्ने गरेका छौँ, कहीँ बस्तीहरू बगाएर लिएको अवस्था र कहीँ पहिरोले पुरिएर त्यहाँको जनधन क्षति भइरहेको अवस्था र कहीँ डुबान भइरहेको अवस्था हामीले देखिरहेका छौँ। मौसमविदहरूले भन्ने गर्नुभएको छ, भनिरहनु भएको छ, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा अझै भारी वर्षा हुनेछ र यहाँका जनताहरू सचेत हुन आग्रह गर्नुभएको छ। दर्शक महानुभावहरू, पानी पर्ने अवस्था अझै लगातार बढिरहेको छ। खोलाका बाबहरू बढिरहेका छन्, नदीहरूका बाबहरू बढिरहेको अवस्था छ। सल्यान जिल्लामा योभन्दा अगाडि कुनै कुनै स्थानीय तहमा पानी परेको थियो भने अहिले सल्यान जिल्लाका सबै स्थानीय तहहरूमा पानी परिरहेको अवस्था छ भन्ने कुरा हामीलाई सूचना भइरहेको छ।